हिलैमा बस्छ भ्यागुतो, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्दै छ गुणको गति। कार्यक्रम सञ्चालकज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, उच्च आसनमा विराजमान हुनुभएका गुरुवर्ग र यस सभामा दुलक्षी र न्यायको हिसाबले निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, समय पालकज्यू र मेरा अगाडि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म सप्तमाई गुरुकुलको 10 कक्षाका छात्र अनमोल खतिवडाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज असोज 3 गते संविधान दिवसको अवसर पारेर मलाई अगाडि आएर दुई चार शब्द राख्न दिनुभएकोमा म यस कार्यक्रमको आयोजक टिमप्रति आभार प्रकट गर्दै र सम्बोधनलाई नलम्ब्याउँदै आजको विषयवस्तुतिर केन्द्रित हुन चाहन्छु। र आजको विषयवस्तु रहेको छ कि नेपालको वर्तमान संविधान र कार्यान्वयन अवस्था। वास्तवमा हामीले केही कुरा गर्नुभन्दा अगाडि त्यसलाई चिन्न जरुरत छ। त्यही भएर अब हामी जाउँ नेपालको छोटो परिचयतर्फ। ने नाम गरेका मुनिले पालन गरेर अथवा रक्षा गरेका कारणले गर्दाखेरि नेपाल नाम राखिएको, जसमा नेपाललाई दुई ढुङ्गा बिचको तरुल भनेर पनि चिनिने गरिन्छ। 1,47,516 वर्ग किलोमिटर, 1624 जातका जडीबुटी, 915 जातका पंक्षी र 142 मानिसबिच फरक फरक रीति संस्कृति सभ्यता बोकेर बसेको छ मेरो देश नेपाल। त्यस्तो देशको संविधान चाहिँ कस्तो छ त? अब हामी जाउँ संविधानतर्फ। सम उपसर्गमा विधान प्रत्यय लागेर संविधान शब्दको निर्माण भएको हुन्छ भने विधान भन्ने प्रत्ययले कुनै सङ्घ संस्था अथवा राष्ट्रले बनाएको नियम भन्ने अर्थ बोक्छ भने सम भन्ने उपसर्गले समानता बराबर भन्ने अर्थ बोकेको हुन्छ। र संविधान भनेको देशको मूल कानुन हो। यसले राज्य कस्तो हुने र कसरी शासन गर्ने भन्ने विषय समेटेको हुन्छ। नेपालको वर्तमान संविधान, जसलाई संविधान 2072 भनिन्छ, नेपाललाई एक सङ्घीय लोकतान्त्रिक र गणतन्त्रात्मक मुलुकको रूपमा परिभाषित गर्दछ। यस संविधान 2072 साल असोज 3 गते हाम्रै इलाम जिल्लाका क्षेत्र नम्बर 2बाट निर्वाचित भई विजयको माला पहिरेर जानुभएका स्वर्गीय सुभाष चन्द्र नेम्बाङको अध्यक्षतामा पारित गरिएको थियो। यो नेपालको सातौँ संविधान हो र नेपालमा स्थायित्व र कानुनी शासन स्थापनाको प्रयासमा यस संविधानलाई एकदमै महत्त्वपूर्ण ठहराइन्छ। तपाईँहरूले संविधानको खनखन्ती पाना पल्टाएर हेर्ने हो भने भाग 35 308 धारा र 9 अनुसूची देख्नुहुन्छ। भाग 35 308 धारा र 9 अनुसूचीमा लेखिएका कुराहरू पनि धेरै देख्नुहुन्छ। तर तपाईँ नेपाललाई राज्यभरि घुम्नुभयो भने पनि ती लेखिएका कुराहरू हाम्रो देशमा कमै मात्रै मानिसको व्यवहारमा उतार्न सकेको देख्नुहुन्छ। तपाईँहरू संविधानको भाग 3 को 39 धारा पल्टाएर हेर्नुहोस्, किनभने त्यहाँनिर बाल श्रम विरुद्धको हक घोषणा गरिएको छ, जसमा 18 वर्षभन्दा उमेर कम भएका बालबालिकाहरूलाई उनीहरूको पढाइमा वञ्चित गरेर कुनै पनि काममा समावेश गर्न पाइँदैन भनेको छ। तर हाम्रो गाउँ समाज गल्ली गल्लीमा गएर हेर्ने हो भनेर मनन मात्र गर्ने हो भने पनि आज कयौँ बालबालिकाहरू खलासी छन् त कतिपय बालबालिकाहरू होटलमा भाँडा माझ्नमा व्यस्त छन्। सायद उनीहरूको बाध्यताले गर्दा भनौँ या शिक्षाको कमी भएर थाहा नपाएर भनौँ, मानिसहरू त्यस संविधानको पालना गर्न त कहाँ अझ त्यस संविधानको फाइदा उठाएर दुरुपयोग गर्दै हाम्रो देशमा बालश्रमको प्रोत्साहन गर्ने यहाँ लर्को लागिरहेको छ र यसले सिधै संविधानमा ठेस पुर्याइरहेको छ। केही वर्ष अगाडि रुकुम पश्चिमको जाजरकोटमा भएको अन्तर्जातीय विवाह नवराज विक र सुषमा मल्लको घटनालाई हामी सम्झ्यौँ, किनभने अन्तर्जातीय विवाहकै कारणले गर्दाखेरि नवराज विकले आफ्नो ज्यान गुमाउनु परेको थियो। यो त केवल एउटा उदाहरण मात्र हो निर्णायकज्यू। यस्ता समस्या हाम्रो समाजमा दिन प्रतिदिन बढ्दै गइरहेका छन्। अझै कतिजनाले अन्तर्जातीय विवाहको कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्ने यो त थाहा छैन, तर संविधानको भाग 3 को 24 धारामा जसमा छुवाछुत विरुद्ध लेखेको छ, त्यसमा विभिन्न जात जाति भाषा वर्ण धर्म क्षेत्र लिङ्गका मानिसलाई राज्यले एउटै नजरले हेर्छ भनेको छ। के यही हो त राज्यले एउटै नजरले हेरेको सभापतिज्यू? र भनिन्छ कि ठुलाले जो गर्यो काम, बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत भनेर हाम्रा शास्त्रका श्लोकहरूले पनि गुम्जाएका छन् र वास्तवमा यो हो पनि। ठुला मानिसहरूले जे गर्छन् त्यही तरिकाले सानोले पनि त्यही तरिकाले काम गरेर अगाडि बढ्ने हो। तर हाम्रो देशमा ठुला मान्छेहरूको तालै कस्तो छ त, जसले संविधान सिकाउनु पर्ने हो, यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन भन्नुपर्ने हो, ती मानिसहरूको ताल आज कस्तो छ भन्दाखेरि आफै भ्रष्टाचारमा लिप्त भएर अगाडि बढिरहेका छन्। उनीहरूले आफ्नो मुख मात्रै हेरिरहेका छन्, कहिले नेपाली जनतालाई कस्तो के को अवस्था छ भनेर कहिले पछाडि फर्केर हेरेका छैनन्। तर संविधानमा साफसुतरा लेखिएको छ कि साफसुतरा लेखिएको छ, जसले भ्रष्टाचार गर्छ त्यसलाई 6 महिनादेखिको 6 महिनादेखि र 4 वर्षसम्मको जेल सजाय हुन्छ र उसले भ्रष्टाचार गरेको दोब्बर तिर्नुपर्छ भनेको छ। खोइ त यो हाम्रो समाजमा अर्थात् हाम्रो देशमा लागू भएको संविधान धेरै बनिएका छन्। पहिले 21वटा मौलिक हक थियो भने अहिले 31वटा मौलिक हक भएका छन्। तर यसले हामीलाई के प्रभाव पार्यो त भनेर हामी हेर्ने हो भने त्यो 21वटा मौलिक हकभन्दा अलिकति केही मात्रै सहज भएको छ। र भुक्त्वा तृणानि शुष्कानि पीत्वा तोयं जलाशय दुग्धं ददाति लोकेभ्यो गावो विश्वस्य मातरः भनेर गाईलाई विश्व नै आमा मानेको छ र त्यस्तो विश्व नै आमा मानेको चिजलाई हामीले आफ्नो राष्ट्रिय देशको जनावर बनाउन पाउनु भनेको एउटा भाग्यको कुरा नभएर सौभाग्यको कुरो। तर विडम्बना के गर्नु, राष्ट्रिय जनावर भनेर गाईलाई मान्यता पनि अहिले कतिपय ठाउँतिर गएर हेर्ने भने यस्तो दर्दनाक तरिकाले गर्भित अवस्थामा रहेको गाईलाई काटेर मारिन्छ पाउँदा के यही हो त संविधानको पालना भएको हाम्रो देशमा? संविधान धेरै बनिएको छ त त्यसलाई परिमार्जन गरेर अलिक अगाडि राम्रो लानुपर्ने आवश्यकता छ। मैले यति बोलिरहँदाखेरि संविधानको विरोध गरौँ भनेर चाहिँ कदापि नसोच्नु होला, किनभने वर्तमान अवस्था संविधानको नेपालमा यस्तै नै रहेको छ। र हाम्रो देशको संविधान कस्तो खोजेको छ भन्दाखेरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्ने खालको संविधान खोलेको छ। अर्थात् सबैजना खुसी रहन्, सबैजना खुसी रहन् र सबैलाई एउटै नजरले हेरियोस् भन्ने खालको संविधान खोजेको छ। खोइ त हाम्रो देशमा यस्तो संविधान आएको? संविधान नआएको होइन, आएको छ, तर यसमा सबैभन्दा सुरुमा चाहिँ ठुला मानिसहरूदेखि पार उतार्न थाल्नु पर्यो, अनि मात्रै साना मानिसतिर हेर्नु पर्यो। र अझै पनि केही बिग्रेको छैन। यस संविधानलाई सच्याएर अगाडि लानुपर्नेछ भने, परिमार्जन गरेर अगाडि लानुपर्नेछ भने अहिले नै लगियोस् भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। जय संविधान।